आउने क्रम हुन्छ र त्यसमा चाहिँ एउटा चालक एउटा सहचालक हुन्छ। त्योभन्दा बाहेकलाई कुनै पनि हालतमा हामीले निषेध गरेका छौँ। अरू जिल्लामा पनि त्यो कुरालाई निषेध गरेको छन् र केही आइलाग्छ होइन, अचानक हस्पिटल जानुपर्ने हुन्छ, सिरियस बिमारीको केसहरू हुनसक्छ, प्रेग्नेन्ट केसहरू हुनसक्छ, मरुमारु हुनसक्छ होइन। अब यो जरुरी कामहरूको सम्बन्धमा चाहिँ हामीले भनेका छौँ नागरिकलाई कि हाम्रो ट्राफिक कन्ट्रोलको 103 कि चाहिँ मेट्रो कन्ट्रोलको 100 मा फोन गर्नुहोस् अनि त्यो फोन आइसके पछाडि हामीले तपाईँहरूलाई चाहिँ सुनवाई गर्छौँ र उहाँहरूको जायजहरू चाहिँ खाली भएर ट्राफिकको चाहिँ खासै केही छैन कि भन्ने परे पनि त्यो हिजोको दिनमा भन्दा डबल ड्युटी चाहिँ अहिले हामीले गर्नु परेको छ। त्यो के हो भने नाकाहरू 3टा छ, अरू सहायक नाकाहरू 5-7वटा छ होइन। ती नाकाहरूमा चाहिँ हाम्रो सुरक्षा व्यवस्था दह्रो बनाइएको छ र बाहिर हल्ला आए जस्तो मान्छे चाहिँ एकदमै भित्रिएको भन्ने कुरा त्यो गलत हो र त्यो होइन, किनभने हामी विगत 5-7 दिन त हामी नाकामै घुमिराखेका छौँ। त्यहाँको हरेक ड्युटी गएर हेर्ने, मान्छेको आवाजातको रेसियो हेर्ने, आउने मान्छेहरूको अवस्था हेर्ने, के जरुरी काममा आएका छन्, पास लिएका छन् कि छैनन्, कति सङ्ख्यामा आएका छन्, त्यो सबै कुराहरू चाहिँ हामीले घुमेर हेरेका छौँ।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। सधैँ जस्तै आज पनि फरक अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ ट्राफिक महाशाखाका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीम ढकाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
अब व्यस्त भइरहने दिन अरू दिन अझ अहिले झन् यो कोभिड-19 ले गर्दा असाध्यै व्यस्तता बढेको छ कि के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ सर, यसबाट जाउँ।
अब जुन अहिले यो कोरोनाको सङ्क्रमणको विषय छ र वास्तवमा यहाँले भने जस्तै हामी ट्राफिक प्रहरीहरू जुन उपत्यकाको ट्राफिक व्यवस्थापनमा हामी दैनिक बिजी भइराखेको बेलामा अब यो कोरोनाको कारणले चाहिँ हाम्रो ड्युटीहरू डाइभर्ट भएको छ।
हजुर।
डाइभर्ट यस मानेमा कि कोरोनाबाट चाहिँ नागरिकलाई कसरी चाहिँ जोगाउने भन्ने हिसाबले हाम्रो सम्पूर्ण म्यानेजमेन्टहरू त्यति चाहिँ हामी लागिरहेको छ। र अहिले चाहिँ जुन कोरोनाबाट नागरिकहरूलाई सुरक्षित बनाउनुको लागि जुन किसिमले डब्लुएचओले अब यता नेपाल सरकार स्वास्थ्य विभागबाट जुन चाहिँ प्रोटोकलका कुराहरू गरिएको छ र त्यस अन्तर्गत पनि विशेष गरिकन सोसियल डिस्टेन्स कायम गर्ने भन्ने विषय जुन छ, अब त्यसलाई चाहिँ हामी सुरक्षाकर्मीहरूले 24 घन्टा खटेर होइन पब्लिकमा चाहिँ त्यो डिस्टेन्स कायम गराउने सँग सम्बन्धित सम्पूर्ण कामहरू अहिले हामीले गरिराखेको छौँ।
अब लकडाउनको समयमा काठमाडौँको ट्राफिकको अवस्था चाहिँ के कस्तो छ अहिलेको व्यवस्थापन?
अब अहिले जुन ट्राफिकको व्यवस्थापन भनेकै भेहिकलहरू धेरै भयो भने अलिक ज्यादा चाहिँ दुर्घटनाहरू पनि बढ्ने, नियम उल्लङ्घनका घटनाहरू हुने हुन्छ होइन। अब अहिले जुन चाहिँ लकडाउनको अवधिमा भेहिकलहरूको मुभमेन्ट छैन, तर पनि जुन अत्यावश्यकीय भेहिकलहरू र पास लिएका भेहिकलहरूको म्यानेजमेन्टको कुरा चाहिँ अझ चुनौतीको रूपमा भइराखेको छ हामीले। अब सडकहरू चाहिँ खाली भएर ट्राफिकको चाहिँ खासै केही छैन कि भन्ने परे पनि त्यो हिजोको दिनमा भन्दा डबल ड्युटी चाहिँ अहिले हामीले गर्नु परेको छ। त्यो के हो भने कि त्यो भेहिकलहरूलाई चाहिँ गुड्न नदिने होइन, अनावश्यक भेहिकलहरूको मुभमेन्टलाई चाहिँ टोटली बन्द गर्ने एउटा कुरा त्यो। दोस्रो भनेको जुन पास लिएका र अत्यावश्यक सवारी साधनहरू छन् तिनलाई म्यानेज गर्ने विषय छ। तेस्रो भनेको नागरिकलाई तत्काल समस्या पर्ने कुराहरू जुन छन् ती कुरा हामीलाई फोन आउँछ होइन, गुनासो आउँछ, समस्याको कुराहरू आउँछ भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो समस्या सुल्झाइदिने विषय छ होइन। र त्यो बाहेक पनि अब अन्य विभिन्न चाहिँ यो सोसियल डिस्टेन्स कायम गर्ने जस्तो विभिन्न टोलभित्र होइन, मार्केट एरियामा, अनि अहिले चाहिँ यो राहत वितरणको कामहरू पनि ठाउँ ठाउँ भएको छ, त्यो ठाउँमा चाहिँ सोसियल डिस्टेन्स कायम गर्ने कुराहरू भयो र अन्यत्र स्थानहरूमा त्यो कुरालाई मेन्टेन गर्ने र प्लस चाहिँ नाकाहरूमा चाहिँ नाकाको चेक जाँच चाहिँ कडाइका साथ गर्ने है, यी सबै कुराहरूमा चाहिँ अहिले हामी लागिराखेका छौँ र त्यो खालको म्यानेज गरिराखेका छौँ भने साइड बाई साइड अब अहिले सुरक्षाकर्मीहरू जो सडकमा छन्, नागरिकहरू घर घरमा छन् भनेपछि सडकमा भएको सुरक्षाकर्मीलाई सङ्क्रमण लाग्न सक्छ होइन, अब त्योबाट पनि सुरक्षाकर्मीलाई बचाउने त्यो कुरालाई पनि हामीले ध्यान दिएका छौँ।
अब कति जति ट्राफिकको सङ्ख्यामा चाहिँ यहाँले परिचालन गरिरहनु भएको छ अहिले?
अहिले उपत्यकाको हकमा हामीले यो 152 ठाउँहरूमा हाम्रो डिप्लोइमेन्ट छ।
46 ठाउँहरूमा चाहिँ संयुक्त चेकिङ छ र 39 ठाउँमा हामीले रातको थाई ड्युटीहरू राखेको छौँ। र यो सबै ठाउँमा गर्दाखेरि चाहिँ एक सिफ्टमा 700 जति पर्न आउँछ र टोटल हाम्रो चाहिँ 1100को हाराहारीमा हाम्रो जनशक्तिहरू चाहिँ अहिले परिचालित भइराखेको छ।
जस्तो कोभिड-19 यो जुन लकडाउनको अवस्थाभन्दा अगाडि कस्तो थियो र अहिले चाहिँ कस्तो, के फरक पाइरहनु भएको छ?
अब अगाडिको हाम्रो ड्युटीमा गर्नुपर्ने कामहरू फरक थियो हैन। अगाडिको अवस्था भनेको चाहिँ गाडीहरूको धेरै चाप हुने र त्यसलाई चाहिँ नियम अनुसार चाहिँ हिँडाउने हैन, त्यहाँबाट दुर्घटनाहरू चाहिँ कमी गराउने, दुर्घटना कमी गराउन नागरिकहरूलाई सचेत बनाउने र त्यो बाहेक अरू सृजनात्मक कामहरू जसले गर्दाखेरि चाहिँ ट्राफिक फ्लोलाई सहज बनाउन सकिन्छ भनेर धेरै कुराहरूमा हामी लागिराखेको अवस्था थियो लकडाउनभन्दा अगाडि। भनेपछि लकडाउन सुरु भइसके पछाडि चाहिँ अघि नै मैले भने हाम्रो कामहरू बिल्कुल डाइभर्ट भएको छ र त्यो भनेको चाहिँ अहिलेको दिनहरूमा चाहिँ हामीले चाहिँ मुख्य गरेर 5-7 वटा कुरामा ध्यान दिएका छौँ। पहिलो भनेको नागरिकलाई सचेत बनाउने यो कोभिड-19बाट चाहिँ सचेत बनाउने कुरामा पनि हामी लागिराखेका छौँ। दोस्रो भनेको हाम्रो ड्युटी डिप्लोइमेन्ट चाहिँ गरेर भेहिकलहरूलाई रोक्ने र यदि चाहिँ अनावश्यक भेहिकल आयो भने त्यसलाई चाहिँ होल्ड गर्ने, कारवाही गर्ने त्यो काममा पनि हामी लागिरहेका छौँ। अर्को भनेको कोभिड-19 को सम्बन्धमा यो नागरिकहरूलाई बचाउनको लागि समन्वयको पाटो पनि छ। त्यो विभिन्न निकायसँग हामीले चाहिँ दैनिक रूपमा चाहिँ समन्वय गरिराखेको छौँ। र यसको साथै अब जुन यो सङ्क्रमणकै सम्बन्धमा राहत वितरणको काम, विभिन्न मार्केटिङको कामहरू, यी कुराहरूमा पनि सोसियल डिस्टेन्स कायम गर्ने गरिकन हाम्रो ड्युटीहरू परिचालन गरेको छ। र संक्षेपमा भन्दा पहिलाको कामहरूभन्दा अहिले फरक छ। केही मात्रामा ट्राफिक सम्बन्धी काम पनि जुन चाहिँ अहिले गुडिराखेको पास लिएर र अत्यावश्यक भेहिकलहरू गुडिराखेको अवस्थामा पनि विभिन्न दुर्घटनाहरू हुनसक्छ। त्यो दुर्घटना रोक्ने काम पनि हामीले गरेका छौँ र दुर्घटना भयो भने त्यसलाई चाहिँ अनुसन्धान गर्ने होइन, त्योसँग सम्बन्धित कामहरू गर्ने काम पनि अहिले गरिरहेको छौँ।
अब लकडाउनको समयमा आपतकालीन जस्तो कसैलाई अवस्था त्यस्तो आउँछ नि, त्यस्तो विषय अब अवस्थामा चाहिँ कसरी सम्पर्क गर्ने, यहाँहरूलाई कसरी सेवा लिने, तपाईँहरूले कसरी सेवा दिनुहुन्छ?
अब यसमा हामीले भनिआएका कुरा के छ भने कि नागरिकहरूलाई लकडाउनको सन्दर्भमा कुनै समस्या भयो होइन, धेरै समस्या त नागरिकहरूले अब आफूलाई त्यो समस्यालाई चाहिँ थाती राखेर समस्यालाई छोपेर अहिले घर घरमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि अचानक केही आइलाग्छ होइन, अचानक हस्पिटल जानुपर्ने हुन्छ, सिरियस बिमारीको केसहरू हुनसक्छ, प्रेग्नेन्ट केसहरू हुनसक्छ होइन। अब यो जरुरी कामहरूको सम्बन्धमा चाहिँ हामीले भनेका छौँ नागरिकलाई कि हाम्रो ट्राफिक कन्ट्रोलको 103 कि चाहिँ मेट्रो कन्ट्रोलको 100मा फोन गर्नुहोस्, अनि त्यो फोन आइसके पछाडि हामीले तपाईँहरूलाई चाहिँ सुनवाई गर्छौँ र उहाँहरूको जायज समस्या भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ हल गर्छौँ। र त्यसैले नागरिकहरूलाई मेरो भनाइ के छ भने कि तपाईँहरूको समस्याको सम्बन्धमा नेपाल सरकारले बकाइदा एउटा मेकानिजम बनाएर आपूर्ति सम्बन्धी व्यवस्था पनि मिलाइराखेको छ होइन, कुनै कुराको अभाव हुन दिएको छैन होइन। बाहिर विदेशबाट झिकाएर यी भित्रकै खाद्यान्नहरू अन्य अत्यावश्यकीय कुराहरू चाहिँ त्यसको चाहिँ आपूर्ति कन्टिन्यू भइराखेको छ, रेगुलर भइराखेको छ र त्यसको वितरण पनि भइराखेको छ। र यति हुँदाहुँदै पनि केही समस्या भने हामीलाई उहाँहरूले फोन गर्नुहुन्छ, त्यो समस्यालाई सुल्झाउने काम पनि गरिएको छ र लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्ने काम पनि भइराखेको छ।
जस्तो अब यहाँले हुन त अघि पनि भनिहाल्नुभयो, तर मैले फेरि पनि जोडेँ, अब जति पनि ड्युटीमा खटिएका प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त अब सुरक्षा व्यवस्थाका निम्ति निकै चुनौती छ, कष्टकर छ। हामीले झट्ट देख्दा पनि अब टाइममा खाना खाजाको व्यवस्था पनि छैन, सबै बन्द भएको कारणले, त्यहाँमाथि फेरि कोभिड-19 को प्रब्लम उहाँहरूलाई पनि त्रास छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रब्लमहरू छन्, गुनासाहरू।
यसलाई हामीले दुई चारवटा व्यवस्थाहरू हामीले गरेका छौँ होइन। पहिलो कुरा भनेको सम्पूर्ण अधिकृत जवानहरूलाई यो कोभिड-19 को विषयमा जानकारी गराइएको छ र त्यसबाट कसरी बच्ने भन्ने विषयमा यथेष्ट जानकारी गराइएको छ होइन। जस्तो चाहिँ डब्लुएचओले हाम्रो स्वास्थ्य विभागबाट भएका जुन चाहिँ प्रिकसनका प्रोटोकलहरू छ त्यो विषयमा सबैलाई जानकारी छ, त्यसलाई पालन गराउने कुरा त्यो एक नम्बर। दोस्रो भनेको साधन स्रोतको विषयमा जस्तो मास्क लगाउनु पर्ने, साबुन पानीले हात धुनुपर्ने, सेनिटाइजर युज गर्नुपर्ने होइन, अब सोसियल डिस्टेन्स कायम गर्ने, ड्युटी गर्दाखेरि 2 मिटरको डिस्टेन्समा चाहिँ काम गर्नुपर्छ, छेउ एक ठाउँबाट अर्को ठाउँमा नजाने, भिडभाडमा जोगिएर चाहिँ ड्युटी गर्ने, अनि ब्यारेकमा रहँदा पनि चाहिँ कम्तीमा 1 मिटरको डिस्टेन्समा चाहिँ सुत्ने होइन, खाटहरू त्यसरी म्यानेज गर्ने, खाँदा बस्दा हिँड्दा जुनसुकै मुभमेन्ट गर्दा पनि सोसियल डिस्टेन्सलाई ध्यान देऊ भनेर हामीले भनेका छौँ। र त्यो बमोजिम भए नभएको कुरा पनि हाम्रो कमान्डर लेभलबाट अनुगमन हुने कामहरू चाहिँ भइराखेको छ। र अर्को व्यवस्था के पनि भने कि हाम्रो ब्यारेकमा बस्ने जुन चाहिँ अधिकृत जवानहरू छन् र कतिपय चाहिँ घरबाट या डेराबाट पनि काम गरिराखेको अवस्थामा चाहिँ हामीले चाहिँ घर डेरामा जो छन् उनीहरूलाई ती नजिकै ड्युटी त्यसरी डिप्लोय गर्ने व्यवस्था मिलाएका छौँ। र जो ब्यारेकमा भएको चाहिँ ड्युटी आवरभरि ड्युटी गर्ने र ड्युटी our सकिएपछि ब्यारेकमै लकडाउन हुने त्यो किसिमले चाहिँ स्ट्रिक्टली त्यो व्यवस्था मिलाएका छौँ। र कोही चाहिँ यस्तो स्वास्थ्य सम्बन्धी समस्या भयो भने हाम्रो महाशाखामै एउटा चाहिँ स्वास्थ्य इकाइ छ। अब यसमा हाम्रो चाहिँ प्राविधिक डक्टरहरू पनि छन् र उनले चाहिँ के भने सबैको स्वास्थ्य परीक्षण चाहिँ नियमित रूपमा गर्ने व्यवस्था मिलाएका छौँ। र अर्को सबै युनिटहरूमा साबुन पानीले हात धुने व्यवस्था मिलाइएको छ। र महाशाखामा पनि त्यो ज्वरो नाप्ने थर्मल गन सहितको एउटा हेल्प डेस्क खडा गरिएको छ र उसले चाहिँ सेवाग्राही र प्रहरी अधिकृत जवानलाई आवाजावत गर्दाखेरि चाहिँ त्यो ज्वरो नाप्ने कामहरू गर्छ र सबैको स्वास्थ्य हेरचाह भइराखेको छ। र कसैलाई चाहिँ केही समस्या भयो भने हाम्रो हस्पिटल, पुलिस हस्पिटल छ महाराजगञ्जमा, त्यहाँ चाहिँ विदिन 10 मिनट होइन 10 मिनटमा हामी त्यहाँ पुर्याउँछौँ र त्यहाँबाट चाहिँ उपचार पनि हुने व्यवस्था त्यसरी मिलाएको छ। समग्रमा सबैलाई चाहिँ हामीले राम्रोसँग हेरचाह गरेका छौँ र उनको मनोबल उच्च बनाउने कामहरू गरिराखेका छौँ, उनको स्वास्थ्यलाई ध्यान दिने कामहरू गरेका छौँ र उनको ड्युटीमा थप सक्रियता दिने खालको चाहिँ एउटा माहौल चाहिँ बनाइराखेका छौँ।
यो त हो काठमाडौँभित्र र जुन ट्राफिक अब हुनुहुन्छ ड्युटीमा खटिरहनु भएको छ उहाँहरूका निमित्त भयो। अब अहिले व्यापक गुनासो आइरहेको र चिन्ताको विषय चाहिँ काठमाडौँभन्दा बाहिरबाट सवारी साधनहरू भित्रिने लर्को छ, त्यसमा मान्छेहरू अब काठमाडौँ बाहिर चाहिँ कोरोनाको सङ्क्रमित अलिक बढेपछि त्रास फैलिएर भित्रिने क्रम बढ्यो भनेर अलिकति चिन्ताको विषय बनेको छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो नागरिकले लिएको चिन्तालाई चाहिँ हामीले पनि लिइराखेका छौँ कि बाहिर सङ्क्रमण बढेपछि मान्छे भित्र आउन सक्छ भन्ने कुरालाई हामीले चाहिँ त्यसलाई मजाले अनुमान लगाएका छौँ, त्यो विषयमा हामीले विश्लेषण गरेका छौँ र त्यो मुताबिक हाम्रो नाकाहरू जति पनि छ उपत्यकाभित्र नै नाकाहरू, मुख्य नाकाहरू 3टा छ, अरू सहायक नाकाहरू 5-7वटा छ होइन, ती नाकाहरूमा चाहिँ हाम्रो सुरक्षा व्यवस्था दह्रो बनाइएको छ। र बाहिर हल्ला आए जस्तो मान्छे चाहिँ एकदमै भित्रिएको भन्ने कुरा त्यो गलत हो र त्यो होइन, किनभने हामी विगत 5-7 दिन त हामी नाकामै घुमिराखेका छौँ। त्यहाँको हरेक ड्युटी गएर हेर्ने, मान्छेको आवाजातको रेसियो हेर्ने, आउने मान्छेहरूको अवस्था हेर्ने, के जरुरी काममा आएका छन्, पास लिएका छन् कि छैनन्, कति सङ्ख्यामा आएका छन्, त्यो सबै कुराहरू चाहिँ हामीले घुमेर हेरेका छौँ र त्यो चाहिँ जो अनावश्यक मान्छेलाई हामीले फर्काएका पनि छौँ। र यो नाकाहरूमा आइपुग्ने बेलासम्म विभिन्न जिल्ला हुँदै आउँछन्, ती जिल्लाहरूलाई पनि प्रहरी प्रधान कार्यालयबाट मुभमेन्ट चाहिँ स्ट्रिक्टली रोक्ने भनेर निर्देशन भएको छ होइन। कोही पनि चाहिँ सार्वजनिक सवारी साधन या चाहिँ अन्य खाद्यान्नका सवारी साधनमा आवाजात गर्न पूर्णतः निषेध गरिएको छ। र कोही चाहिँ अब नाकामा आउने आउँदै नआउने होइन, भेहिकलहरू आउँछन्, तर त्यो के को लागि आउँछन् भन्दा चाहिँ हाम्रो नाकामा चाहिँ जो अत्यावश्यकीय चिजवस्तु बोकेका, जस्तो अब राजधानीवासीको लागि खानेकुरा त चाहियो, खाद्यान्न चाहियो, इन्धन चाहियो, अब त्यो हो ती खालका भेहिकलहरू आउने क्रम हुन्छ र त्यसमा चाहिँ एउटा चालक एउटा सहचालक हुन्छ।
चाहिन्छ हो, त्यस्तैमा चाहिँ अब मिक्स भएर आउने।
त्योभन्दा बाहेकलाई कुनै पनि हालतमा हामीले निषेध गरेका छौँ। अरू जिल्लामा पनि त्यो कुरालाई निषेध गरेको छन् र त्यस्तो चाहिँ अरू पास लिएर आउने जो चाहिँ विभिन्न जिल्लाबाट चाहिँ राजधानीमा आउने हुन्छन्, कोही बिमारी भएर होइन काठमाडौँमा उपचारको लागि आउने मान्छेहरू हुन्छन्, एकदम सिरियस बिमारी हुन्छन् र कसैको चाहिँ मरुमारु परेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू हुन्छन्। भनेपछि यी स्वास्थ्य र मानवीय संवेदनशीलतासँग जोडिएका विषयहरूमा हामीले त्यसलाई छुट दिएका छौँ, त्यसलाई सहजीकरण गरेका छौँ। त्योभन्दा बाहेकको मुभमेन्टलाई चाहिँ हाम्रो नाकामा कडाइ गरिएको छ।
जस्तो अस्ति पनि अब गाउँपालिकाले आफै समन्वय गरेर नगरपालिकाले समन्वय गरेर लाने कुरा थियो, र त्यस बेला त अब यहाँकै ड्राइभरहरूले नै लानुपर्ने, सहचालकहरूले लानुपर्ने अवस्था थियो। त्यसमा चाहिँ ती गाडीहरू फर्किँदाखेरि तिनीहरूमा आए मान्छेहरू चढेर आइरहेछन् भनेर यहाँ काठमाडौँवासीहरूलाई एक किसिमको त्रास फैलिरहेको छ कि, त्यस कारण पनि मैले यहाँलाई जोडेँ।
त्यो हो, अब हामीले पनि त्यो कुरो सुन्यौँ, तर हामीले फिल्डमा गएर बुझ्दाखेरि त्यो पाइएन होइन।
हामीले चाहिँ हल्लाको पछि लाग्न पनि भएन र हल्ला चाहिँ जबरजस्ती सिर्जना गरिदिन पनि भएन। यो बेलामा मान्छे आतङ्कित हुन्छन् होइन, र यथार्थमा त्यस्तो भित्रिन आँटे भने हामीले रोक्छौँ। हाम्रो ड्युटी नै त्यो हो कि हामीलाई चिन्ता के छ भने मान्छे अनावश्यक नपसोस् भन्ने नै हो। र त्यो मुताबिक त्यसरी मान्छेहरू चाहिँ बाहिरबाट चाहिँ भित्रिएको भन्ने कुरा त्यो गलत हो। र यसरी जुन मान्छेहरू लिएर गएका गाडीले फर्केर आउँदाखेरि त्यसको ड्युटी त नागढुङ्गामा मात्रै छैन, फर्पिङ मात्रै, जगाती मात्रै त छैन, त्यो त विभिन्न जिल्ला हुँदै आउँछन्। ती जिल्ला जिल्लामा चाहिँ ड्युटी छ, संयुक्त चेक पोइन्टहरू छ, त्यहाँकोले चाहिँ झराल्छ, त्यहाँ चाहिँ राख्नु दिँदैन होइन। त्यस कारण चाहिँ उहाँबाट प्यासेन्जर लिएर आयो भन्ने कुरा चाहिँ त्यो गलत हो, त्यस्तो छैन।
होइन, जस्तो अब चालक सहचालकमै पनि त सङ्क्रमण भएर आउन सक्छ नि भन्ने त्रास र अनुमान पनि भयो क्या यो चाहिँ।
अब त्यो विषयलाई पनि नाकाहरूमा के व्यवस्था गरिएको छ भने प्रारम्भिक स्वास्थ्य परीक्षणको व्यवस्था सरकारले गरेको छ होइन। त्यहाँ ज्वरो नाप्ने, अन्य उनको केस हिस्ट्रीहरू बुझ्ने, उनको डाटाहरू राख्ने त्यो काम चाहिँ नाकामा गरिएको छ। र त्यसरी अत्यावश्यक चिजवस्तु लिएर आएका सवारी साधनले कुन ठाउँमा खसाउँछ र कतिखेर फर्किन्छ भन्ने कुरालाई पनि सुरक्षाले निगरानी गरेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब उताबाट भित्रिन्छ भन्ने कुरामा हाम्रो चाहिँ एकदमै चासो छ, त्यो नहोस् भन्नेमा हामी लागेका छौँ होइन।
अब पास भएका व्यक्तिहरू कतिपय बाहिरबाट आउँदा पनि दिनभरि यहाँ गौशालामा घाम तापेर बस्नुपर्ने, घाममा उभिएर बस्नुपर्ने अवस्था पनि आयो। अस्ति दुई चारवटा केसहरू देखाएको थियौँ। त्यो चाहिँ कस्तो सवारी पास लिएर आएका थिए र बस्नु पऱ्यो, कस्ता सवारी पास लिएर आयो भने चाहिँ अब आफूले चाहेको ठाउँमा अथवा अति आवश्यक काममा जान सकिन्छ?
अब त्यो पासको दुरुपयोग भयो भने हामीले होल्ड गर्छौँ होइन।
कस्ता पास चाहिँ दुरुपयोग हुन्छ?
दुरुपयोग भन्नाले जस्तो पुराना पासहरू, त्यो पुराना पास जुन पासलाई चाहिँ खारेज गरिएको छ, नयाँ पास जारी भएको हुन्छ, पुराना पास खारेज गरियो भनिएको हुन्छ, तोकेर दिएको हुन्छ होइन।
निश्चित समय तोकेर दिएको पास।
त्यो त्यस्तो पासहरू आयो भने त्यसलाई हामीले रोक्छौँ एक। दोस्रो चाहिँ जुन पास लिएको छ तर पास लिनु भनेको सधैँभरि म चाहिँ घुम्न पाउँछु भने होइन, उसलाई कुनै प्रयोजन तोकेको हुन्छ पासमा, त्यो प्रयोजन सकिसके पछाडि पनि ऊ लिएर हिँड्छ भने त्यसलाई पनि हामी रोक्छौँ।
होइन।
र अनि ऊ पास चाहिँ कुनै खास ठाउँको लागि लिएको छ तर अर्को ठाउँमा गयो भने त्यहाँ पनि त्यसलाई हामीले रोक्छौँ।
जस्तो प्रदेश 1 नम्बरबाट नै अब पास लिएर आयो, सबै ठाउँ पास भयो, अब यत्रो नाकाहरू छन्, तपाईँले अघि पनि भनिहाल्नुभयो, तर ठ्याक्कै यहीँ काठमाडौँ गौशालामै आएपछि रोकिनु पर्ने कारण चाहिँ के रहेछ भने जस्तो पनि भयो क्या।
होला कुनै ठाउँमा नरोकेको हुनसक्छ, नबुझेको हुनसक्छ चेक जाँचले, तर अब यहाँ पनि हामीले जायज देखियो भने त हामी हेर्छौँ पनि होइन।
होइन, हस्पिटल जानुपर्ने थियो भन्ने केस थियो त्यो।
होइन, हस्पिटल जाने कुरालाई हामी कुनै हालतमा रोक्दैनौँ, यसमा भ्रम नहोस्।
त हो, यस्तो खालको समस्या पऱ्यो भने चाहिँ कहाँ र कसरी सम्पर्क गरेर सेवा लिने त?
हस्पिटल जाने हस्पिटल यो अघि नै मैले भनिसकेँ, 103मा या 100मा फोन गर्ने,
होइन, यसमा रेस्पोन्स आउँदैन भन्ने गुनासो पनि छ नि।
रेस्पोन्स मजाले आएको छ होइन। हामीले चाहिँ दैनिक यसमा फोन आउँछ, त्यसलाई हामीले चाहिँ सुनवाई गर्छौँ, हामीले बुझ्छौँ, ल त्यो ठाउँमा हाम्रो सञ्चार सेटबाटै हामी तत्काल खबर गर्छौँ, ल उहाँले समस्या राख्नुभएको छ त्यहाँ सहजीकरण गरिदिने भन्छौँ र समस्या समाधान हुन्छ। र 103 101 तत्काल फोन नउठ्न पनि सक्छ, किनभने त्यहाँ चाहिँ अर्को सेटमा कुरा गरिराखेको बेला नउठ्न सक्छ, फेरि दोहोऱ्याएर तेह्र्याएर पनि त्यहाँ फोन गर्नुपर्ने हुन्छ होइन। फोन आइसकेपछि त्यसको रेस्पोन्स हुन्छ र रेस्पोन्स भएन भने त्यस्तोलाई हामीले कारवाही गर्छौँ फेरि स्टाफलाई। त्यस कारण स्टाफले त्यो मानेमा पनि के नागरिकको फोन आयो भने यो जरुरी भएर आएको छ भनेर राम्रो रेस्पोन्स हुन्छ। अब यत्रो फोन आइरहँदाखेरि कुनै कुनैमा चाहिँ अब त्यस्तो हुनसक्छ, कतिपय अवस्था फोन नउठ्न सक्छ होइन। अब फोन उहाँले भने बमोजिम चाहिँ कतिपय जायज कुरा पनि नहुन सक्छ नि त होइन। अब सिम्पल कामको लागि पनि फोन भयो भने त त्यसको लागि हामीले मुभमेन्ट फ्री गर्न दिन्नौँ फेरि, हामी त जरुरी कामको लागि मात्रै हो होइन। साधारण कामको लागि फोन गर्दा हुन्छ भनेर फोन गऱ्यो भने त्यो त दिने कुरा भएन। त्यसैले त्यो चाहिँ हाम्रो 103 राखेकै कारण चाहिँ नागरिकहरूबाट गुनासो आउँछन्, समस्या आउँछन्, सल्लाह सुझाव पनि आउँछन् त्यहाँबाट होइन। त्यो कुरालाई
भनेपछि काठमाडौँवासीहरू ढुक्क भए हुन्छ, बाहिरबाट मान्छेहरू छिर्दैनन् भन्ने अपेक्षा गर्दा हुन्छ।
हुन्छ, त्यो अपेक्षा गर्दा हुन्छ। र भोलिका दिनमा पनि त्यो चुनौती छ हामीलाई होइन, त्यो अन्यथा नआओस् भन्नेमा। र कतिपय अवस्थामा चाहिँ अब जुन पास भएकै आउने अत्यावश्यक सेवाबाटै आएका मान्छेहरू को कारण पनि हुनसक्छ, तर त्यसलाई पनि हामी सबैले चनाको हुनुपर्छ। अब यस मानेमा चाहिँ हामी सुरक्षाकर्मी मात्रै होइन, अरू निकायहरू पनि छन् होइन।
होइन।
नागरिक पनि सचेत हुनु पर्यो कि यहाँको भित्रको नागरिकले पनि के बुझिदिनु पर्यो भने कि यहाँ आफ्नो घरमा टोलमा बसिराखेको मान्छेभन्दा फरक मान्छे आयो भने खबर गर्नु पर्यो, फरक मान्छे आयो भनेर सुरक्षालाई खबर गर्नु पर्यो या चाहिँ स्वास्थ्यलाई खबर गर्नु पर्यो होइन, सम्बन्धित निकायमा खबर गरिदिनु पर्यो, नयाँ मान्छे आयो है भन्ने कुरा चाहिँ जानकारी उहाँहरूले दिनुपर्छ, उहाँहरूको पनि कर्तव्य हो त्यो।
सम्बन्धित निकायमा।
जस्तो अहिले हामीले विभिन्न जिल्लाहरूमा हामी सुन्छौँ कि आफ्नो गाउँमा फरक मान्छे आउने बित्तिकै त्यहाँको नागरिकहरूले के छ त्यो विषयमा चाहिँ सचेतना अप्नाएको छ, फरक आयो भनेर कतिपयलाई क्वारेन्टाइनमा राखेको छ होइन। त्यो खालको एलर्टनेस चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र नागरिक पनि, अरू निकाय पनि, सुरक्षाकर्मी पनि, स्वास्थ्यकर्मी पनि सबैले चाहिँ अहिले जिम्मेवार हुनुपर्ने बेला आएको छ।
अहिले र पहिलाको तुलनामा चाहिँ अब जति पनि सवारी कारवाहीहरू पर्थे, दुर्घटनाहरूको केसमा चाहिँ के फरक छ?
दुर्घटनाहरू चाहिँ अहिले धेरै कमी छ। अब गाडीहरूको मुभमेन्ट त छ जुन पासवाला यस्तो उस्तो छ, अब त्यसमा चाहिँ ओभर स्पिडले केही दुर्घटनाहरू भएको छ।
गुडिरहेछन्।
चैत्र 11 गतेदेखि हालसम्म 8 जना जतिको चाहिँ दुःखद निधन भएको छ होइन, 200 प्लस दुर्घटनाहरू भएको छ। अब धेरै दुर्घटना चाहिँ साधारण खालको छ। अब केही गम्भीर दुर्घटना जुन चाहिँ दुःखद निधन भएको भनेको केसहरू भनेको चाहिँ ओभर स्पिडले होइन, बाटो खाली देखेपछि मान्छेले ओभर स्पिड गरे हुन्छ र कतिपयले चाहिँ मापसे गरेर पनि चलाएको फेला पारेका छौँ। अहिले हामीले मापसेको केसमा पनि 20-25 जना मान्छेहरूलाई कारवाही गरेका छौँ होइन। र त्यो बाहेक अब अन्य चाहिँ जुन नियम उल्लङ्घन गरेर जथाभावी रूपमा चलाइदिने, लाइसेन्स नलिकन चाहिँ हिँडिदिने, अनि कतिपयले चाहिँ सिक्न पनि निकाल्ने खाली सडकमा होइन, अब त्यो पनि हामीले देखेका छौँ।
खाली देखेर।
त्यस कारण त्यो कुरालाई पनि दुर्घटना न्यूनीकरणको विषयलाई पनि हामीले हेरिराखेका छौँ त्यसलाई पनि।
अब अन्त्यमा काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि चाहिँ के कस्तो योजना बनाउनु भएको छ कन्ट्रोलका लागि?
अब यो अहिलेकै विषयको कन्ट्रोलको कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर, पक्कै पनि।
अब सामान्य ट्राफिक व्यवस्थापनको कुरो त लकडाउनभन्दा अगाडि हामीले चाहिँ धेरै कार्यक्रमहरू गऱ्यौँ जसले गर्दा ट्राफिकमा सुधार गर्न सफल भएका छौँ र धेरै कुराहरू अहिले पाइपलाइनमै छ। हामी कोभिडमा डाइभर्ट भएको हुनाले अब ती कुराहरू अहिले स्टप भएको अवस्था छ होइन। जस्तो चाहिँ अब ट्राफिक लाइट 8-9 वर्षदेखि नबलेका ट्राफिक लाइट चाहिँ हामीले 17-18 ठाउँमा चाहिँ बालेका छौँ।
त्यसमा यहाँले यो भन्दै गर्दा मैले हुन त पहिले पनि मैले जोड्नुपर्ने, अहिले ठ्याक्कै भनेपछि जोडेँ। जस्तो लाइट बलिरहँदा अलि अगाडिको कुरा बलिरहँदाखेरि मान्छेहरूलाई थाहै नहुने, यो चाहिँ किन अलिकति उनीहरूमा जनचेतनाको कमी भएर हो कि लाइट बल्दैछ यो टाइममा जानुपर्छ भने तपाईँहरूले एउटा प्रोग्रामै नबनाएर हो कि किन अव्यवस्थित देखिन्थ्यो नि?
होइन, अव्यवस्थित होइन, लाइट बल्ने बित्तिकै मान्छेहरू चाहिँ अलिकति अन्यल भयो, मान्छे थाहा नभएको मान्छे पनि छ।
वा त जाने, अब गाली खानुपर्ने, कारवाहीमा पर्नुपर्ने अवस्था आयो, त्यो जनचेतनाको कमीले हो कि भन्ने जस्तो पनि भयो।
हो, हामीले जनचेतना मजाले चलाएका छौँ लाइटकै बेलामा पनि र त्योभन्दा अगाडिका अवस्थामा पनि ट्राफिक नियम सम्बन्धी जनचेतना धेरै चलाएको छौँ हामीले, यति धेरै कि अरू कसै निकायले पनि त्यतिको चाहिँ जनचेतना जगाएको छैन, त्यसरी हामीले गरेका छौँ। नम्बर एक। दोस्रो, लाइट सुरु हुने बित्तिकै पनि हामीले चाहिँ पुलिसले प्ले कार्ड बोकेर पनि मान्छेलाई चाहिँ सम्झाएको छ, हेर्नुहोस् होइन, रातो बत्ती बल्दा नआउनुहोस् होइन, हरियो बल्दा मात्रै आउनुहोस्। अनि जेब्रा क्रसिङमा तपाईँ चाहिँ जेब्रा क्रसिङमा पनि लाइट छ, त्यो लाइट हेर्ने गर्नुहोस् भनेर ठाउँ ठाउँमा हाम्रो पुलिस उभिएर त्यो कुरा सिकाइएको छ। सडक सडकमा हामीले कक्षा लिएका छौँ होइन, महाशाखामा बोलाएर क्लास लिएका छौँ। त्यो जनचेतना
तर त्यति प्रभावकारी नभएको हो कि जस्तो देखिन्छ।
त्यो होइन, प्रभावकारी भएको छ होइन। हामीले जेमा पनि नेगेटिभ हेर्नु हुँदैन, कुनै सुरुवाती गर्दाखेरि के समस्या आउँछ त्यसलाई समाधान हुन्छ, तर लाइट राख्नु, लाइट बमोजिम मुभमेन्ट गर्नु भनेको त राम्रो कुरा हो नि त।
होइन, यो त राम्रो हो, तर चेतनाको कमीले हो कि उनीहरूमा अलिकति जानकारीको कमीले हो कि जस्तो देखिन्छ क्या।
अब हो जानकारी कमी, तपाईँले भने जस्तो कतिपय चाहिँ जानकारी कमी
भयो, अब लाइट रातो बलिरहेछ तर मान्छेहरू बिचमा पुगिदिए, अब फेरि त्यहाँ त डिस्टर्ब भयो। अब पहिला ट्राफिकले चाहिँ अब सिटी बजाएर प्ले कार्ड देखाउने बित्तिकै रोकिन्थ्यो।
हो। अब त्यो सुरुवातमा त्यस्तो भएको होइन, लाइट सुरु भएको 10-15 दिन जसो चाहिँ तपाईँले भने जस्तो समस्या आए, तर हामीले चलाएको सचेतनाको कुरा र हाम्रो चाहिँ परिचालनले पनि धेरै मान्छेलाई त्यो सम्झाउने बुझाउने काम गरियो र बिस्तारै उनीहरू चाहिँ लाइटमा चल्न थालिसकेको अवस्था हो। र त्यो बाहेक अब मान्छेमा के भने चेतनाको कमी अनि अलिकति जबरजस्ती गर्ने मान्छे पनि छन् होइन, ट्राफिक छैन भने नियम मिचिहाल्नु भन्ने प्रवृत्ति पनि छ होइन।
हिँडिहाल्ने।
यो खालखालको प्रवृत्ति चाहिँ हामीले भेट्छौँ, त्यो प्रवृत्तिसँग हामी जुधिराखेका छौँ होइन। त्यसलाई करेक्सन गर्ने, सच्याउने, चेतना फैलाउने त्यो कामहरू सबै भएको छ। र जहाँसम्म अब यो अहिलेको सन्दर्भमा अब चाहिँ अबका दिनहरूमा हामीले के भने यो कोभिडको जुन अहिलेको स्थिति छ यसलाई चाहिँ सबै नागरिकहरूको सहयोगको कारणले यो काठमाडौँ उपत्यका अहिले चाहिँ बचिराखेको अवस्था छ, जोगिएको अवस्था छ होइन। अब यो जोगिएको अवस्थालाई भोलिका दिनमा पनि जोगाउने चाहिँ थप चुनौती छ हैन। यो अहिले जसरी चाहिँ यसलाई चाहिँ सुरक्षित बनाइराखेको अवस्था छ, यो सुरक्षित अवस्थामा चाहिँ असुरक्षा नहोस्, भोलि सङ्क्रमण नफैलियोस् भन्ने सम्बन्धमा हामी एलर्ट छौँ र त्यो भोलिका दिनमा चाहिँ जोगाइराख्नुको लागि थप योजना पनि हामीले बनाएका छौँ हैन। परिचालन सम्बन्धी योजनाहरू, सचेतना सम्बन्धी योजनाहरू र अन्य कुराको व्यवस्थापन। अन्य कुरा भन्ने बित्तिकै नेपाल सरकारबाट यो लकडाउनको अवधिमा विभिन्न चाहिँ कार्यक्रमहरू सुरु गर्ने, विभिन्न कार्यालयहरू, सङ्घ संस्थाहरू सुरु गर्ने, कारखाना हैन, विकास निर्माणका कामहरू सुरु गर्ने लगायतका कुराहरू अहिले भएको छ नि। अब त्यसलाई पनि सुरक्षाको दृष्टिकोणले व्यवस्थापन गर्ने अर्को चुनौती हामीलाई छ हैन। त्यो पनि सम्बन्धित निकायसँग हामी समन्वय गरेर त्यसलाई भोलिका दिनमा चाहिँ त्यो के भने त्यसलाई पनि व्यवस्थित गर्ने कुरा हामीले सोचेको छौँ। र भोलिका दिनमा हाम्रो अधिकृत जवानलाई पनि सङ्क्रमणबाट जोगाउने, नागरिकलाई पनि जोगाउने, नागरिकका समस्या पनि चाहिँ सहजीकरण गर्ने, हल गर्ने भन्ने कुरा चाहिँ मनमा लिएर हाम्रा योजना बनाएका छौँ र त्यही बमोजिम हामी अगाडि बढ्छौँ।
र अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म यो अहिलेको महामारी जुन आएको छ, पहिलो मेरो चाहिँ एउटा कामना के हो भने हाम्रो नेपाल चाहिँ अहिले एक किसिम सुरक्षित नै छ हैन। केही मात्रामा केही जिल्लाहरूमा सङ्क्रमण बढेको खबर आए पनि समग्रमा भन्दा अरू कन्ट्रीमा भन्दा हाम्रो नेपाल चाहिँ जोगिएको छ। यो के कारण भन्दा नेपाल सरकारले टाइममै लकडाउनको घोषणा गर्यो र नागरिकका समस्याका विषयमा चाहिँ सुनवाई गर्दै दैनिक जसो चाहिँ हाम्रा चाहिँ विभिन्न निर्णयहरू भइराखेको छ हैन। जस्तो सामान्य प्रधानमन्त्रीज्यूबाट पनि एकदमै चासो दिएको अवस्था छ। त्यस्तै सम्बन्धित मन्त्रालय, स्वास्थ्य मन्त्रालय भयो, उच्च स्तरीय संयन्त्र छ जसमा उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको सक्रियता एकदमै राम्रो छ हैन। त्यस्तै अब गृह मन्त्रालय, अनि त्यस पछाडि गएर चाहिँ प्रहरी प्रधान कार्यालय, सबैले चाहिँ यसमा चासो दिइराखेको अवस्था छ। र यो बेलामा अब म सबै नागरिकहरूमा चाहिँ के भने कसैलाई पनि यो सङ्क्रमण नलागोस् भनेर एउटा कामना गर्न चाहन्छु। र भोलिका दिनमा चाहिँ नागरिकहरूले पनि जति नै आफ्नो समस्या भए पनि हैन, समस्यालाई बरु चाहिँ थिचेर भए पनि अब ज्यान जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण विषय हो। ज्यान बचियो भने अन्य कुराहरू हुन्छन् भन्ने कुरालाई चाहिँ मनन गरेर सबै नागरिकले यो जुन प्रोटोकलका कुरा छ हैन, कोभिड-19बाट जोगिन जुन प्रोटोकल छ त्यसलाई चाहिँ आफ्नो लाइफ स्टाइलले बनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ। महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।